वैशाख यता देशभर विपदका घटनाबाट 234 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यस अवधिमा 4735वटा घटना दर्ता भएका छन्। तराई र ग्रामीण क्षेत्रमा सर्पदंशको जोखिम बढेकाले सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। सर्पले टोकेमा झारफुकमा नलागी तुरुन्तै उपचार केन्द्र लैजान भनिएको छ। आज पोखराको विजयपुर खोलाले बगाउँदा दुई बालक बेपत्ता भएका छन्। पोखराको सकनेरी स्थित खोला तर्ने क्रममा स्याङ्जाका 14 वर्षीय निक्सन राई र 15 वर्षीय अमन राई बेपत्ता भएका हुन्। गोताखोर सहित प्रहरी टोलीले उनीहरूको खोजी गरिरहेको छ। यता सरकारले रोल्पाका पहिरो प्रभावितलाई तत्काल राहत र आर्थिक सहायता दिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले थवाङको केटलबारा र सुनछहरीको फलबाङ र गिच्छेका पीडित परिवारलाई सहायता उपलब्ध गराउने जानकारी दिएको छ। आज काठमाडौँ, सिन्धुपाल्चोक, तनहुँ, स्याङ्जा, लमजुङ र आसपासका जिल्लासहित देशका विभिन्न भागमा भारी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज तनहुँको श्यामघा, लमजुङको खुन्सा र सिन्धुपाल्चोकको बोल्डे र काठमाडौँका बुढा नीलकण्ठ र कपन क्षेत्रमा ठूलो पानी परेको हो। काठमाडौँमा परेको पानीका कारण धोबी खोला र विष्णुमती नदीमा जलसतह बढ्न सक्ने चेतावनी दिएको छ। यसैगरी मादी खोला, बात खोला र अरौदी खोला लगायत सो क्षेत्रमा भई बहने साना नदी तथा खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने भन्दै बाढी पूर्वानुमान महाशाखाले सुरक्षित रहन भनेको छ। अहिले मधेस बाहेक सबै प्रदेशका विभिन्न ठाउँमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेलाई स्वरोजगार उद्यमका लागि सरकारले 50 लाख रुपैयाँसम्म सहुलियत पूर्ण कर्जा दिने भएको छ। अर्थ मन्त्रालयको संशोधित कार्यविधि अनुसार शहीदका परिवार वा घाइते भनी प्रमाणित भएका व्यक्तिहरूले यो सुविधा पाउनेछन्। यस अन्तर्गत कृषि, पशुपन्छी, घरेलु तथा साना उद्योग, सूचना प्रविधि, पर्यटन र उत्पादनमूलक व्यवसाय सञ्चालन गर्न कर्जा लिन सकिनेछ। शहीद परिवारका रूपमा आन्दोलनमा ज्यान गुमाएका व्यक्तिको पति, पत्नी, छोराछोरी वा आमा बुबालाई मान्यता दिइएको छ। नेपाल र भारतका सीमावर्ती क्षेत्रमा दुवै देशका नागरिकले गरिरहेको जमिनको भोग चलन 3 वर्षभित्र छुट्याइने भएको छ। भारतको लखनऊमा सम्पन्न दुवै देशका नापी अधिकारीहरूको बैठकले ड्रोन मार्फत नक्साङ्कन गरेर जमिनको वास्तविक अवस्था यकिन गर्ने निर्णय गरेको हो। दशकौंदेखि नदीहरूले बाटो परिवर्तन गर्दा सीमा क्षेत्रमा जमिनको स्वामित्व र भोग चलनमा विवाद देखिँदै आएको छ। नापी विभागका अनुसार आउँदो सेप्टेम्बर वा अक्टोबरदेखि ड्रोनबाट तस्बिर खिचेर संयुक्त प्राविधिक टोलीले नापजाँच सुरु गर्नेछ। यसैगरी सीमा क्षेत्रमा हराएका वा बिग्रिएका स्तम्भहरूको मर्मत र पुनर्निर्माणको काम पनि 3 वर्षभित्रै सक्ने सहमति भएको छ। इन्डोनेसियामा आज बिहान गएको शक्तिशाली भूकम्पका कारण 38 जनाको मृत्यु भएको छ। त्यहाँको डिजास्टर मिटिगेसन एजेन्सीका अनुसार स्थानीय समयअनुसार बिहान 5 बजे 7.7 रेक्टर स्केलको भूकम्प गएको हो। मुख्य झट्कापछि 6.1 रेक्टर स्केलसम्मका दर्जनौं पराकम्पहरू गइरहेका छन्। भूकम्पका कारण सयौं घरहरू भत्किएका छन् भने सर्वसाधारणबीच ठूलो भागदौड मचिएको छ। भग्नावशेषमा अझै कैयौं मानिस पुरिएकाले खोज तथा उद्धार कार्य जारी रहेको बीबीसीले जनाएको छ। एभरेस्ट वन्स भलिबल लिगको तेस्रो संस्करण आगामी असोज 15 देखि 24 गतेसम्म आयोजना हुने भएको छ। काठमाडौँको दशरथ रंगशाला स्थित कभर हलमा सञ्चालन हुने प्रतियोगिताको आज औपचारिक रूपमा मिति घोषणा गरिएको हो। नेपाल भलिबल संघले प्रतियोगिता सञ्चालनका लागि आधिकारिक स्वीकृति दिएसँगै आयोजकले तयारीका काम अघि बढाएको छ। यसअघि पुरुषतर्फको नेपाल भलिबल लिगको मिति पनि सार्वजनिक भइसकेको छ, जुन भदौ 19 देखि 27 सम्म सञ्चालन हुनेछ।